गुलियो/चिल्लो गन्थन २। स्थान मिठाई पसल। मिठाई पसलमा बर्फी, लालमोहन, रसबरी, लड्डु, पेडा, रसमलाई एकातिर सजिएका छन्। लाखामरी, निम्की, खजुरी, खुवा अर्कोतिर छन्। बिहानै भएकोले बाफिएको हलुवा, तारेको पुरी, भर्खरै चास्नीबाट निस्केको जेरी पनि तमतयार भएर बसेका छन्। अलि पर फ्रिजमा कोक, फ्यान्टा, स्प्राइट पनि चिसिएर बसेका छन्। ग्यास चुलोमा चियाको खेप उम्लिँदै ग्लास ग्लासमा सरेर टेबलमा पुगेका छन्। चास्नीको चिनीले उत्रिँदै गरेको पुरीबाट तप तप चुइँदै गरेको तेललाई हेर्दै भन्यो, तँलाई कति मन पराउँछन् है मान्छेहरू। तेलले गजक्क फुल्दै भन्यो, किन मन पराउन्? म नभई केही पनि परिकार मिठै हुँदैन। हेर्न, सेलरोटी मेरै तावामा तैरिनुपर्छ, पुरी त्यस्तै, पकौडा, समोसा, निम्की, मालपुवा सबै मैले नै पकाइदिने हो। पोलेर खाए हुने पापड त मैमा दुबुल्की लाउँछ। चिनीले हलुवातिर हेर्दै भन्यो, त्यो हलुवा घिउमा तयार हुन्छ नि। हलुवामा तल्किँदै बसेको घिउले मुसु मुसु हाँस्दै भन्यो, हामी चिल्लाहरू एउटै ग्याङका हौँ। तेलले भन्यो, त्यसका नि दाइभाइ छन्, बटर, चिज, बोसो के के जाति हो। तेलले त्यसो भनेको सुनेर घिउ मक्ख पर्यो। चिनीले भन्यो, तिमीहरूलाई धेरै खानु हुँदैन भनेर पढेका थिएँ हामीलाई पोका पार्ने पत्रिकामा। तेलले भन्यो, हो नि, खानेले पढ्दैनन्, हामीले मात्र पढ्ने त हो नि। घिउले हाँस्दै भन्यो, धेरै खानुहुन्न भनेको थोरै थोरै त हुन्छ रे। चिनी बोल्यो, के को थोरै थोरै? बिहान यी यस्तै हलुवा पुरी, जेरी स्वारी, खानामा मासु, तेल धेरै भएको तरकारी, दिउँसो मोमो, पिज्जा, समोसा, मिठाई, बेलुका जमघट भयो भने तेलमा फ्राई गरेका के के हुन् के के, चिकन फ्राई, आलु फ्राई, काउली भान्टा, मासु, पनिर फ्राई आदि इत्यादि सबै चिल्लै त हुन् नि। तेलले आत्तिँदै भन्यो, हुन्न हुन्न, यत्तिका धेरै चिल्लो खानुहुन्न। घिउले बिस्तारै चिनीतिर हेर्दै भन्यो, हुन त तँलाई पनि धेरै खान्छन् है। चिनीले खुसी हुँदै भन्यो, हो नि, मेरो त चर्चा गरेरै सकिँदैन नि, बिहानदेखि रातिसम्म बच्चादेखि बुढासम्म सबैले मन पराउँछन्। तेलले भन्यो, हलुवा, जेरी, सेल, चिया सबैमा त तै छस्। चिनीले भन्यो, त्यति मात्र कहाँ हो र, ऊ त्यो फ्यान्टा, कोक, स्प्राइट, फ्रुटी, अन्य गुलिया पेय पदार्थ, आइसक्रिममा नभई हुँदैन। केक, पेस्ट्री, रसबरी, लालमोहन, लड्डु, बर्फी सबै प्रकारका मिठाईमा नभई हुँदैन। अझ सोन पापड, लाखामारी, बिस्कुट जस्ता धेरै समय टिकाउन प्याक्ड गरेका खानेकुरामा पनि यथेष्ट हुन्छु। घिउले भन्यो, तँलाई त बोराका बोरै किन्छन् होला है मिठाई पसलेले त। चिनीले सुकार्यो, हो यार, ठिक भनिस्, भित्र गोदाममा दुईटा बोरामा छौँ। तेलले भन्यो, तेरो भाउ त पहिलेदेखि नै धेरै थियो नि। पहिला पहिला त मिठो चिया भनेकै चिनी धेरै भएको मानिन्थ्यो। धन्न अहिले अलिक चेतना भए जस्तो छ, चिनी धेरै खानुहुन्न भन्छन्। चिनीले बेली विस्तार लगाउँदै भन्यो, हो नि, जसरी नुन तेल भान्सामा नभई नहुने भन्थे, त्यसरी नै उत्पादनदेखि हरेक घर घरमा मेरो उपस्थिति अति आवश्यक हुँदै आयो, खास गरी चियाको लागि। कसैको घरमा परिवारको सदस्य बित्यो भने पनि दुःखको बेला भेटघाट गर्न जाँदा लिएर जाने मुख्य वस्तु पनि चिनी हुन थाल्यो। ध्यान दिएर सुनिरहेको घिउले भन्यो, तेरो उत्पादन घरमै नहुने भएकोले तँलाई फेरि किन्नै पर्ने हुन्छ। तेरो बजार भाउ पनि बेला बेलामा अकासी छ र पो, व्यापारीले नि लुकाउँछन्। हामीलाई त गाउँघरमा अझै घरमै बनाउँछन्, सहरतिर हो किन्ने। घिउले सोध्यो, अहिले त गाउँमै पनि गाई भैँसी पाल्ने कम भए, पाले पनि दुध नै बेच्छन्, त्यसैले घिउ पनि किन्छन्। तोरी लाउने पनि कम भए, सबैले तेल पनि किन्ने नै भइसके। तोरीको शुद्ध तेल त स्वास्थ्यको लागि पनि लाभदायक छ नि, होइन र? तेलले विश्वस्त गर्दै भन्यो, हो नि, अहिलेको वैज्ञानिक आधारमा भन्ने हो भने तोरीको तेल पनि ठिक छ, ठिक्क मात्रामा घिउ पनि ठिक छ। चिनीले अलि रिसाउँदै प्रस्त्यायो, स्वास्थ्यका लागि हानिकारक त मै मात्र भइराखेको छु नि। मेरो मात्रा धेरै खायो भने मोटाउने सम्भावना एकदम धेरै हुन्छ, मधुमेह हुने सम्भावना पनि बढ्छ। हेर्न, मधुमेहको नामै मेरो नामबाट राखिदिएको चिनी रोग रे। खानेकुराको नामबाटै रोगको नाम कहिले सुन्याछस्? घिउ रोग, तेल रोग, मासु रोग, अन्डा रोग, भात रोग, केरा रोग, रक्सी रोग कहिले सुन्याछस्? कस्तो रिस उठ्दो, मलाई धेरै खाने पनि उनीहरू अनि मेरो बेइज्जत गर्ने पनि उनीहरू नै। तेलले भन्यो, हो नि, मुटु रोग, मस्तिष्कघात, मृगौला खराब, आँखा बिग्रने, स्नायु प्रणालीमा नराम्रो असर पनि मधुमेह हुनेलाई धेरै हुने सम्भावना हुन्छ। घिउले व्यङ्ग्य कस्यो, के गर्नु, हलुवामा त नभई मिठो हुन्न रे, जेरी नि मिठो हुन्न, मिठाईको त कुरै छाडौँ, चियामा त जसोतसो चिनी नभए पनि खान थालेका छन्, तर चिनी नभए चियासँगै दुईटा जेरी दुईटा बर्फी खाइदिएपछि चियामा चिनी किन चाहियो र? चिनीले ठुलो स्वरमा भन्यो, मेरो विचारमा मलाई यिनीहरूले प्रयोग नगरेकै राम्रो। मैले दिने शक्ति त धेरै खानेकुराहरूमा पाइहालिन्छन्, जस्तै फलफुल, गहुँ, चामल, मकै, दुध। शक्तिका लागि आवश्यक सुगर।
मह अरू खानाबाट प्राप्त हुने भएकोले थप सुगर नखाँदा हुन्छ। घिउले सोध्यो, अनि स्वाद? मुख खुम्च्याउँदै चिनी बोल्यो, बिगारेकै यही स्वादले त हो नि। स्वाद लिने यो जिब्रोले थाहै पाउँदैन कति खाने भनेर। प्लेटमा होउन्जेल वा खुवाउनेले दिउन्जेल नाइ भन्दैन जिब्रो। तेलले भन्यो, जिब्रोलाई नियन्त्रण त मनले गर्नु पर्यो नि। स्वादकै लागि ज्यानलाई नै खराब त हुन दिनु भएन नि। घिउले बिस्तारै भन्यो, मनै भाँडेर त नचाहिने काम गर्छन् नि यी मान्छेहरू। चिनीले के के काम होला भन्ने सोच्यो। हुन त खाने बाहेक पिउने, तान्ने अनि कति नचाहिने गर्दा हुन्। अरू पनि खै के खै के। तेलले चस्कायो, के टोलाएको? केही होइन, मलाई धेरै नखाइदिए हुन्छ भनेर सोचेको। चिनीले आफ्नै कुरा अघि सार्दै भन्यो, हाम्रा यति कुरा पढेपछि त पक्कै चिनी खान छाड्लान् नि वा कम गर्लान् नि है। घिउ बोल्यो, आश गरौँ, स्वस्थ रहन मनलाई नियन्त्रण गरेर खानपानमा ध्यान दिनेछन्। तेलले अलि झर्केर भन्यो, ध्यान नदिए नराम्रो बेहोर्न पनि यिनले नै हो क्या र? हाम्रो काम सम्झाउनु हो। चिनीले बिन्ती गर्यो, अबदेखि मलाई धेरै नखानुस् है।